राप्रपाले प्रतिनिधि र प्रदेशसभाको समानुपातिकतर्फका 24 सांसदको नाम निर्वाचन आयोगमा बुझाएको छ। पार्टी केन्द्रीय कार्य सम्पादित समितिको बैठकले दिएको जिम्मेवारी अनुसार अध्यक्ष राजेन्द्र लिङ्देनले सूची निर्वाचन आयोगमा पठाउनु भएको हो। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा समानुपातिकका केही नाममा विवाद भएपछि सबै टुङ्गो लगाएर सूची पठाउने जिम्मेवारी लिङ्देनलाई दिइएको थियो। सोही अनुसार नेताहरूसँग परामर्शमा लिङ्देनले आयोगमा सूची पठाएको प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले जानकारी दिनुभयो। राप्रपाको सूचीमा प्रतिनिधि सभातर्फको समानुपातिकमा पूर्व अध्यक्ष पशुपति शमशेर राणाको नाम रहेको निश्चित भए पनि अन्यको विषयमा भने खुलाएको छैन। विशेष गरी प्रतिनिधि सभातर्फ 2, पुरुषतर्फका 2 सिटमा राणाको नाम अनुमोदन भए पनि अर्को पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी रहने कि उपाध्यक्ष बुद्धिमान तामाङ रहने भन्ने विषयमा विवाद देखिएको नेताहरूको भनाइ छ। अन्य समानुपातिक नाममा पनि आकांक्षी धेरै भएपछि सूची गोप्य राखेर आयोगमा पत्राचार भएको बताइएको छ। प्रवक्ता शाहीले भने निर्वाचन आयोगले तोकेको मापदण्ड र आचार संहिता अनुसार नै राप्रपाले समानुपातिक सूचीमा सांसदको नाम पठाएको दावी गर्नुभयो।
निर्वाचन आयोगले जुन तपाईको मापदण्ड दिएको छ, मापदण्ड अनुसार अगाडि बढाइएको छ। मापदण्ड अनुसार अगाडि बढाइएको कुरा, निर्वाचन आचार संहितालाई राखेर बढाइएको कुरालाई कसैले पनि त्यसमा विवाद गर्नु पनि हुँदैन र गरिने पनि छैन। हामी सरकारमा यस्तो किसिमको सरकारमा जानु, अहिले हामीलाई जनताले म्यान्डेट दिएको भनेको दरिलो पक्ष प्रतिपक्षका रूपमा हो। राष्ट्रघात, राष्ट्रघाती कुराहरू, भ्रष्टाचार, यस्ता जघन्य अपराधहरू जो संसदबाट हुन्छन् तिनलाई रोक्नका लागि यो जनताले दिएको हामीलाई जनमत। अहिले हामी सरकारमा जाने नजाने कुराको कुनै पनि निर्णय गरिएको छैन र सम्भवतः अहिलेसम्म हामी सरकारमा नजाने कुरामा चाहिँ हामी एकतै भएर बसेका छौँ। अहिले जनताले हामीलाई दिएको जनमत भनेको सरकारमा जाऊ, सरकार चलाऊ, अर्थात् यही भ्रष्टाचारका कुराहरूमा संलग्न हौ भनेर दिएको होइन। जनताले एउटा मुलुकमा परिवर्तन खोज्नुभएको छ, आमूल परिवर्तन खोज्नुभएको छ, भ्रष्टाचार न्यूनीकरण खोज्नुभएको छ, राष्ट्रघातको अन्त्य खोज्नुभएको छ। त्यसका लागि सदनमा पठाउनु भएको हाम्रो आवाज त्यही हुन्छ। हिजो सडकबाट हामीले आवाज उठाउँथ्यौँ, अब हामी सदनबाट उठाउँछौँ।
त्यस्तै फरक प्रसङ्गमा उहाँले जनताले दिएको म्यान्डेट अनुसार राप्रपा तत्काल सरकारमा नजाने पनि प्रश्न पार्नुभयो। राप्रपाले प्रतिनिधि सभातर्फ 7, प्रदेश 1मा 4, मधेस प्रदेशमा 1, बागमतीमा 6, गण्डकीमा 2, लुम्बिनीमा 2, कर्णालीमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 जना समानुपातिक सांसद छानेको हो।